कलाकार विष्णु रिमालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि। सम्माननीय प्रधानमन्त्रीज्यू, अब विशेष क्षण आएको छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँ। यहाँ त 2030 सालदेखि 44 सालसम्म अनवरत 14 वर्ष त जेलै बस्नुभयो। त्यति बेला शौचालयको अवस्था त के थियो होला। 37 सालतिर 2% नेपालीको घरमा मात्रै चर्पी रहेछ। 2046 साल ताका 6% नेपालीको घरमा चर्पीको सुविधा रहेछ। विशेष गरेर सन् 2000 यता आउने हो भने चाहिँ तीव्र गतिमा शौचालय निर्माणको अभियान अगाडि बढेको देखिन्छ। त्यसैले प्रजातन्त्र प्राप्तिपछि बनेका सरकार, राजनीतिक दल, जनता सबैको पहलमा चेतना यति धेरै बढेर सरसफाइ गुरु योजना बनेर त्यसको कार्यान्वयनमा आइसकेपछि यहाँसम्मको हामीले उपलब्धि हासिल गर्यौँ। यो स्वर्णिम समय, स्वर्णिम कालखण्ड भोलि बन्ने इतिहासमा यो दिन नेपालको सरसफाइको यो इतिहास स्वर्णिम अक्षरले लेखिनेछ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज यो विशेष समारोहका बीच खुल्ला दिशामुक्त राष्ट्र एवं पूर्ण सरसफाइमा अग्रसर नेपाल भनेर घोषणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिएर करतल ध्वनिका साथ जोरदार ताली बजाएर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा प्रधानमन्त्रीज्यूले सबैभन्दा पहिला त्यो पुष्पगुच्छाहरू जुन छन् त्यसलाई बिस्तारै हटाउनुहुनेछ। त्यहाँबाट यहाँले विशेष सम्बोधन गर्नुहुने घोषणापत्र त्यसपछि यहाँहरूले पढ्नुहुनेछ। त्यसपछि केही समय धैर्य गरेपछि हामी आतिशबाजी गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाइयुक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु। मिति आज 2076 साल असोज 13 गते रोज दुई।
एकचोटि जोरदार तालीका साथ यो उत्सव मनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो एउटा ऐतिहासिक पल भएको छ नेपालको लागि र हामीले यो विशेष पलमा नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर माननीय खानेपानी मन्त्रीज्यू, विशिष्ट अतिथि, सबै सरकारवाला निकाय एकचोटि फेरि जोरदार तालीले यो उत्सव मनाऊ र खुसियाली छाटाछाप गरौँ। आजदेखि नेपाल खुल्ला दिशामुक्त राष्ट्र भएको छ र पूर्ण सरसफाइमा अग्रसर राष्ट्र हुँदैछ। र राष्ट्रिय झन्डाहरू फहराइरहेका छन् यतिखेर। अब धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ। अब म धेरै धन्यवाद छ। अब म
केही वर्ष अगाडिसम्म 7000 बालबालिकाहरू मर्थे भने अहिले सङ्क्रामक रोगहरूको कारणले त्यसरी मृत्यु हुनेको सङ्ख्या 7000बाट घटेर 1200मा पुगेको छ। अहिले सङ्क्रामक रोगहरू र महामारीहरूको सङ्ख्या घटेको छ, किनभने सरसफाइमा ध्यान दिएको छ। सरसफाइमध्ये सर्वाधिक महत्त्वको शौचालयको प्रयोग र खुल्ला दिशाको असभ्य परम्पराबाट मुक्ति। त्यसबाट मुक्ति भएपछि स्वास्थ्यको क्षेत्रमा ठूलो परिवर्तन, ठूलो सुधार अनिवार्य छ र आज हामी त्यस दिशामा अगाडि बढिरहेका छौँ। यसको साधारण मात्रै अर्थ छैन। स्वस्थ जीवन जिउनका लागि, सामाजिक सभ्यताका लागि, सचेतनताको स्तरका लागि अनेक हिसाबले हामीले हेऱ्यौँ भने यो कदम ज्यादै महत्त्वपूर्ण छ। यसबाट हामी सभ्यताको एउटा सिँढी चढेका छौँ। स्वास्थ्यको लागि सामाजिक स्तरमा, राष्ट्रिय स्तरमै स्वास्थ्य स्थितिमा सुधार ल्याउनका लागि हामी एउटा नयाँ उचाइमा पुगेका छौँ। यसबाट मानिस निरोगी हुने, स्वास्थ्य उपचारमा हुने खर्च नहुने र सङ्क्रामक रोगहरू नफैलिने, मृत्युदर कम हुने, खास गरी बालबालिकाको मृत्युदर कम हुने र मानिसको सरदर आयु बढ्दै गएपछि सरदर आयु माथि हुन्छ र खास गरी बालबालिकाहरूको मृत्युदर घटेपछि वा मृत्यु नभएपछि स्वाभाविक रूपमा मृत्यु दर घट्छ र जीवनको लङ्गिभिटी बढ्छ, आयु लम्बिन्छ। हामीले अहिले लगभग 70को आसपासमा हाम्रो सरदर आयु पुर्याएका छौँ। केही वर्ष अगाडि, अलिक वर्ष अगाडिसम्म 42-45 वर्ष थियो, त्यहाँबाट यो प्रगति भएको छ। अब छिटै नै यो लङ्गिभिटी अझ बढेर जान्छ। घरको, विद्यालयको वा आसपासको वरिपरिको वातावरण स्वस्थकर हुन सकोस्, यी सबै पक्षहरूमा हामी ध्यान दिइरहेका छौँ। बालबालिकाहरूको खानपिन, बालबालिकाहरूको स्वास्थ्य स्थिति अनुकूल होस्, पौष्टिक आहार होस् र उनीहरूको स्वास्थ्य चेतना र रेखदेख त्यसै अनुसार हुन सकोस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। नेपाललाई वास्तवमै एउटा सभ्य देश बनाउने, सभ्य देश घोषणा गर्ने, त्यस सन्दर्भमा मैले भन्ने गरेको छु, नेपाल जस्तो देशमा अब कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। हामी असहाय, बेसहारा, अनाथ बालबालिकाहरूको वा जुनसुकै उमेरका व्यक्तिहरूको पनि बेहाल स्थिति नहोस्, सडकमा छोडिनु नपरोस्, त्यसका निम्ति सरकारले प्रबन्ध गर्छ भनेर अभियान सञ्चालन गरेका छौँ। अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जनप्रतिनिधि संस्थाहरू मिलेर सडकमा कोही सडक मानवको रूपमा, सडक बालबालिकाको रूपमा, बेसहारा भएर सडकमा अलपत्र पर्ने रूपमा कोही नहोस् भनेर हामीले ध्यान दिइरहेका छौँ। यसरी जनताप्रति उत्तरदायी, जनताका समस्याहरू हेर्ने र जनतालाई अमानवीय अवस्थामा कुनै पनि अवस्थामा रहन नदिने सङ्कल्पका साथ सरकार अगाडि बढेको छ र हामी छिटै नै नेपाललाई सडक मानव मुक्त देश, भिखारी मुक्त देश घोषणा गर्नेछौँ। नेपाल एउटा नयाँ उचाइमा जान्छ र नेपालको सभ्यता जस्तो छ, हाम्रो परम्परा जस्तो छ, हाम्रो संयुक्त परिवारको परम्परा, हाम्रो एक अर्कालाई परिवारका सदस्यहरूमा माया ममता, हरेक उमेरका मानिसहरूले एकअर्कालाई माया ममता गर्ने, अभिभावकप्रति, अभिभावकले बालबालिकाप्रति त्यसै अनुसारको हेरचाह गर्ने र अभिभावकप्रति सन्तानहरूको उत्तरदायित्व त्यो पनि पालना गर्ने आमा बुबालाई ईश्वर समान, भगवान समान मान्ने हाम्रो परम्परा छ। यस परम्परा, यस तरिकासँग बाँकी विकसित दुनियाँ पनि जो न्युक्लियर फ्यामिली भनेर, न्युक्लियस फ्यामिली भनेर बस्छ, त्यो न्युक्लियस फ्यामिली भन्नेहरू पनि हाम्रो यो सामाजिक प्रबन्धसँग आकर्षित भएका छन्। हामीले यसलाई कायम राख्नुपर्छ। यसो गरिरहँदा हामीले आजको समयअनुसारका चेतना, स्वास्थ्य सम्बन्धी चेतना, स्वास्थ्य सम्बन्धी शिक्षा बढाउन जरुरी छ र त्यो बढाउँदै गएको प्रमाण आज हामीले यसरी खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्न सकेका छौँ। र अब समग्र सफाई, सरसफाई, स्वच्छ नेपाल यस दिशामा अग्रसर छौँ। नेपाल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर, चिटिक्क परेको देश छ। केही निर्माणजन्य कुराहरू आदि कुराहरूको अव्यवस्थाका कारणले केही कुरूपता देखिएको छ। त्यसलाई हामी दुरुस्त गर्ने र वास्तवमै सिँगै नेपाललाई चिटिक्कको नेपाल, सुन्दर नेपाल, बाटाहरू पनि हेरिरहँ जस्ता, बाटाका छेउहरू पनि हेरिरहँ जस्ता, घर र घरका पेटीहरू पनि हेरिरहँ जस्ता, लह लह फल्ने खेतहरू हेरिरहँ जस्ता, लह लह फल्ने बारीहरू हेरिरहँ जस्ता, बारीका कान्लाहरू पनि हेरिरहँ जस्ता, डाँडा पाखाहरू पनि हेरिरहँ जस्ता, त्यस्तो भएको नेपाल बनाउन चाहन्छौँ। त्यस दिशामा हामी अगाडि बढ्दैछौँ। अहिले यो दिन ल्याउनका निम्ति सरकारका विभिन्न तहहरू, जनप्रतिनिधि, जनप्रतिनिधि संस्थाहरू, राष्ट्र सेवकहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, विद्यालयहरू, शिक्षक विद्यार्थीहरू र अरू विभिन्न सहकार्य गर्ने सङ्घ संस्थाहरू, हाम्रा डेभलपमेन्ट पार्टनर्स सबैको यसमा योगदान रह्यो, जसबाट हामीले हाम्रो देशलाई आज एउटा नयाँ उचाइमा उठाउन सक्यौँ। म खुसी व्यक्त गर्न चाहन्छु यसमा र यसलाई यतिमै हामीले सन्तोष गर्ने होइन। हाम्रा यस घोषणाभित्र अन्तर्निहित विविध पक्षहरूलाई सबलीकरण गर्दै जाने र अझ प्रभावकारी बनाउँदै जाने, अझ स्वस्थकर बनाउँदै जाने, यस बाटोमा हामीले अनवरत रूपमा जनजागरण, जनचेतना फैलाउन आवश्यक छ र व्यवहारमा लान जरुरी छ। यस सन्दर्भमा म खानेपानी मन्त्री, सचिव, मन्त्रालयका सबै र अरू सरकारका सबै अङ्गहरू, त्यसबाहेक प्रदेश सरकारहरू र स्थानीय तहहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका कार्यकर्ताहरू, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू, सञ्चार जगत सबैका साझा प्रयासहरूका निम्ति म सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु, जसका कारणले यो दिन यति छिटै ल्याउन सफल भएको छ। हामी दिगो विकास लक्ष्य 2030 भित्र पुरा गर्ने भन्ने अठोट र अभियानमा र त्यो प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ। हामी जुन रफ्तारमा अगाडि बढ्न खोजेका छौँ त्यस रफ्तारमा जाँदा हामीले तोकेको समय अथवा दिगो विकास लक्ष्यले भनेको 2030 भन्दा अगाडि नै हाम्रा लक्ष्यहरू प्राप्त गर्न सक्दछौँ। जब हाम्रो चेतना अलिक माथि उठ्छ, जब हाम्रा प्रयासहरू केन्द्रित हुन्छन्, जब हाम्रा प्रयासहरूले तीव्रता पाउँछन्, तब हाम्रा लक्ष्यहरू प्राप्त गर्ने समय छोटिँदै जान्छ। हामी छोटो समयमा दिगो विकास लक्ष्य का लागि निर्धारित समयभन्दा अगाडि नै हामी यी कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यसका 17वटा लक्ष्यहरू र अरू उपलक्ष्यहरू यी सबै पनि हामी समयभित्र प्राप्त गर्न सक्छौँ। र अब 2-3 वर्षभित्र हामी अल्पविकसितबाट माथि उठ्ने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या घटाउने, निरक्षरता समाप्त पार्ने, विद्यालय जाने उमेरका बालबालिकाहरूलाई विद्यालयमा पुर्याउने, अरू विभिन्न यसका मानकहरू, अधिकारका मानकहरू, अधिकारसम्म जनताको पहुँचका मानकहरू, सुरक्षाका मानकहरू, सम्मानका मानकहरू, सामाजिक न्याय र समानताका मानकहरू, यी सबै मानकहरू प्रति व्यक्ति आम्दानी मात्रै होइन, समाजमा कोही पनि आम्दानी बिनाको नहोस्, भोकै नहोस्, बेरोजगार नहोस् र कोही पनि बेहालको जिन्दगीमा बाँच्न नपरोस्। त्यसका निम्ति सरकार अत्यन्तै सजगताका साथ कार्यक्रमहरू तय गरेर योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ र म साथीहरूलाई यस्ता अभियानहरूमा सरिक हुन र हाम्रो देश हामीले बनाउनुपर्छ, हाम्रो देशको उत्थान हामीले गर्नुपर्छ, हाम्रो विकास हामीले गर्नुपर्छ। ती कामहरूका लागि हामी सचेत हुनुपर्छ र सचेत प्रयास हामीले अगाडि बढाउनुपर्छ। कुनै पनि देश अर्काले बनाइदिएर बन्दैन, आफैले बनाउनुपर्छ। त्यसकारण हाम्रो देश हामी आफैले बनाउनुपर्छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई देश अगाडि बढाउनका लागि सचेतनतापूर्वक योजनाबद्ध ढङ्गले सक्रियताका साथ अगाडि बढ्न हार्दिक आग्रह अनुरोध गर्दछु। र आज यस कार्यक्रम मार्फत हामी एक कदम अगाडि बढेका छौँ। यस्ता कार्यक्रमहरू मार्फत एक कदम अगाडि बढ्दै जान्छौँ र नयाँ नेपाल यसै गरी बन्ने हो। हिजो यो अवस्थामा पुगेको थिएन। अघि मलाई जेलमा बसेको कुरा र जेलका शौचालयहरूको पनि कुरा गर्नुभयो। म बसेको ठाउँमा एउटा सानो कोठा थियो जहाँ म 4 वर्ष राखिएको थिएँ। त्यहाँ सानो कोठा थियो, त्यसकै छेउमा शौच आदि विसर्जन गर्नु पर्थ्यो। जेलमा लाइनै बसेर शौच विसर्जन गर्नु पर्थ्यो, लाइनै बसेर। त्यस प्रकारको अवस्थाबाट हामीले अलिकति कोठाभित्र एउटा कोठा खाली गरेर जेलको एउटा कोठाभित्र शौचालय बनायौँ। त्यही पनि लाइनै हो, त्यो बाटाका छेउबाट त्यहाँसम्म पुर्याउँदा पनि लाइनै हो। र त्यस्तो खालको स्थिति त्यत्तिको पनि फेरि गाउँघरमा नभएका स्थितिहरू थिए। र त्यस अवस्थाबाट हामी आज यहाँ आइपुगेका छौँ। अब राष्ट्र निर्माणको सफाइको बाँकी अभियानलाई सचेतनताका साथ अगाडि बढाउँ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु र यस ठाउँसम्म पुर्याउन योगदान गर्ने सबैप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। र खास गरी आयोजनाको लागि खानेपानी मन्त्री मन्त्रालय सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी दसैँको बिचमा छौँ। हिजो घटस्थापना, दसैँको लागि सबैमा धेरै धेरै शुभकामना। सबैमा मङ्गल होस्, सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको खुसियालीमा चाडबाड बितोस्। अरू चाडबाडहरू पनि आउँदैछन्, सबै चाडबाडहरू खुसियालीपूर्ण ढङ्गले बितुन्। सबैमा धेरै धेरै शुभकामना, धन्यवाद।
गर्दै न्यानो अभिवादन व्यक्त गर्दछु। साथै पूर्ण सरसफाई राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य हासिल गर्न खुला दिशामुक्त टोल, ओडा, गाउँ, नगर र जिल्ला घोषणामा यहाँहरूले देखाउनु भएको अनुकरणीय नेतृत्व, ऊर्जापूर्ण सहभागिता, ओजपूर्ण सन्देश, सद्भावपूर्ण सहकार्यका लागि म सबैमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सन् 2030सम्म दिगो विकास लक्ष्यका हासिल गर्न सरकार पूर्ण सरसफाइको अभियानमा एकलव्य भएर अघि बढिरहेको छ। खुला दिशामुक्त राष्ट्र घोषणा पूर्ण सरसफाई अभियानको एक महत्त्वपूर्ण अङ्ग हो। यसले आधारभूत सरसफाइको लक्ष्य हासिल गर्दछ। त्यही पूर्ण सरसफाइको लक्ष्य हासिल गर्ने प्रारम्भिक खुड्किलाका रूपमा आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्न पाउँदा गौरवको अनुभूति भएको छ। नेपालमा सन् 2000बाट सुरु भएको ऐतिहासिक सरसफाई सप्ताहले खुला दिशामुक्त क्षेत्रको अवधारणाका लागि अनुकूल वातावरण सिर्जना गर्यो। सन् 2003मा सामुदायिक नेतृत्वमा सञ्चालित पूर्ण सरसफाई अभियान र सन् 2006मा विद्यालयको पूर्ण सरसफाई अभियानले नेपाललाई खुला दिशा मुक्त क्षेत्र बनाउने अवधारणा र अभियानको जग बसालेको मान्न सकिन्छ। सरकार र समुदायको सहकार्यमा गरिएका यी र यस्तै प्रयास एवं अभियानले हामीलाई खुला दिशामुक्त राष्ट्र घोषणाको यस गौरवशाली क्षणमा उभ्याएको तथ्य म यहाँ संस्मरण गर्न चाहन्छु। विद्यालयको पूर्ण सरसफाई अभियान पश्चात विद्यालय, सेवा क्षेत्र, समुदाय तथा बस्तीहरूलाई खुला दिशामुक्त घोषणाको थप तीव्रता पायो। खुला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रमलाई अगाडि बढाउने क्रममा सन् 2008मा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको अन्तर्राष्ट्रिय सरसफाई वर्ष नेपालका लागि थप ऊर्जा र प्रेरणाको वर्ष बन्यो। यस वर्षदेखि खुला दिशा मुक्त क्षेत्र घोषणा एक औपचारिक कार्यक्रमका रूपमा नभएर एउटा सामाजिक जागरण अभियान र आन्दोलनको रूपमा अगाडि बढ्यो। सन् 2011मा सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा सरसफाई गुरु योजना घोषणा गरी कार्यान्वयनमा ल्याए पश्चात यसले सरसफाइका क्षेत्रमा निकै ठुलो जागरण ल्यायो। सरसफाई गुरु योजनाको प्रभावले ओडा र गाउँहरूमा खुला दिशा मुक्त अभियान र घोषणा एवं क्षमता अभिवृद्धिका कार्यक्रमहरू अगाडि बढे। यो अभियान पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्र हुँदै पूर्वाञ्चल तथा मध्यपश्चिमाञ्चलमा पनि उत्साहका साथ अगाडि बढ्यो। विनाशकारी भूकम्प, बाढी पहिरो, नाकाबन्दीको आर्थिक एवं मनोवैज्ञानिक प्रभाव जस्ता प्राकृतिक र वस्तुगत चुनौतीले यस अभियानमा चुनौतीहरू नथपिएको होइनन्, तर सामाजिक क्षेत्रमा देखिएको चेतना, पहलकदमी र सञ्चार माध्यमहरूले गरेको निरन्तर खबरदारीको प्रतिफल यस अभियानले उत्साहजनक रूपमा गति लियो। नेपाल सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा देशलाई खुला दिशा मुक्त घोषणा गरी स्थानीय निकायहरूको नेतृत्वमा पूर्ण सरसफाई अभियानमा अघि बढ्ने सङ्कल्प गरेको छ। नेपालको 77वटै जिल्ला हालै खुला दिशा मुक्त घोषणा भएका छन्। राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता निर्देशन समितिको मिति 2066 3/13 को बैठकको निर्णय बमोजिम खुला दिशामुक्त घोषणा तयारीका लागि एक समिति गठन गरिएको थियो। उक्त निर्णय बमोजिम हामी आजको समारोहमा छौँ। अन्तर्राष्ट्रिय सरसफाई वर्षका अवसरमा 5 जुन 2008मा तत्कालीन संविधान सभाका 601 जना सभासदले काठमाडौँको खुला मञ्चमा साझा शपथका साथ नेपाललाई खुला दिशामुक्त राष्ट्र बनाउँदै पूर्ण सरसफाइको लक्ष्य हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। विक्रम सम्वत 2078 असार 10 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले कास्की जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गर्नुभएको थियो र त्यो पहिलो खुला दिशामुक्त जिल्ला थियो। त्यसपछि क्रमशः चितवन, तनहुँ हुँदै देशका विभिन्न जिल्लाहरूमा देशका उच्च नेतृत्वको सहभागितामा खुला दिशामुक्त जिल्लाहरू घोषणा गर्ने क्रमले तीव्रता पायो। यसले घोषणाको तहमा मात्र नभएर राजनैतिक, सामाजिक एवं समाजका विविध क्षेत्रका व्यक्तिहरूलाई सामाजिक जागरणका क्षेत्रमा निकै ठुलो ऊर्जा, प्रेरणा र कतिपय स्थानमा नैतिक दबाव समेत सिर्जना गरेको तथ्यले यस अभियानको गतिलाई बुझ्न सकिन्छ। हालसम्म देशका 753वटै स्थानीय तह, 77वटै जिल्ला, र 7वटै प्रदेश खुला दिशामुक्त भएका छन्। मन्त्रालयलाई प्राप्त तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 मा 9,65,272, प्रदेश नम्बर 2 मा 9,33,649, प्रदेश नम्बर 3 मा 16,22,113 र गण्डकी प्रदेशमा 5,48,210 र प्रदेश नम्बर 5 मा 7,93,990, कर्णाली प्रदेशमा 3,07,965 र सुदूर पश्चिम प्रदेशमा 4,89,015 गरी जम्मा 56,60,214 घरधुरीमा शौचालय निर्माण भएका छन्। यसका अतिरिक्त नेपाल सरकारका विभिन्न निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र विकास साझेदार संस्थाहरूले को एकल र संयुक्त प्रयासमा प्रदेशका मुख्य सहर, जिल्ला सदरमुकाम र राजमार्गहरूमा सार्वजनिक शौचालय निर्माण भइरहेका छन्। यद्यपि ती सार्वजनिक शौचालय नागरिकको आवश्यकता र घनत्वको दृष्टिकोणले पर्याप्त नभएको तथ्य हामीले गहिरोसँग बोध गरेका छौँ। खुला दिशामुक्त राष्ट्र घोषणा आफैमा पूर्ण सरसफाइ होइन, यो त आधारभूत सरसफाइको सूचक मात्र हो। हामीले सन् 2030 मा दिगो विकासका लक्ष्य हासिल गर्न पूर्ण सरसफाइयुक्त नेपालको सङ्कल्पसहित अघि बढिरहेका छौँ। पूर्ण सरसफाइका 5+1 सूचक छन्: चर्पीको समुचित प्रयोग, व्यक्तिगत सरसफाइ, सुरक्षित पानीमा पहुँच र तथा प्रयोग, सुरक्षित खानाको प्रयोग, घरयासी एवं संस्थागत सरसफाइ, वातावरणीय सरसफाइ। उल्लेखित 6वटा सूचकहरूमध्ये नेपालले सफलता हासिल गरेको प्रथम सूचक खुला दिशामुक्त अभियान पनि हो। विक्रम सम्वत 2068 असार 10 गतेदेखि 2076 भदौ 31 गतेसम्म आइपुग्दा मूलत सबै घरधुरीमा आधारभूत चर्पी निर्माण भएको तथ्य सहित हामीले खुला दिशामुक्त राष्ट्र घोषणा गरेका हौँ। पूर्ण सरसफाइका अन्य सूचकहरूमध्ये सुरक्षित र स्वस्थ खाना प्रयोग र वातावरणीय सरसफाइको सम्बन्ध समग्र राष्ट्रको समृद्धि एवं व्यक्तिगतको प्रतिव्यक्ति आयमा निर्भर रहन्छ। यसलाई सरकारले नै आफ्नो प्राथमिक सूचीमा राखी सन् 2030 सम्म 6वटै सूचकहरूमा पूर्णाङ्क प्राप्त गर्न योजनाबद्ध रूपमा क्रियाशील रहने छौँ। दक्षिण एसियामा नेपाल पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा हुँदैछ। यो हामी सबैका लागि गौरवको कुरा हो। घोषणाका दृष्टिकोणले मात्र होइन, आधारभूत सरसफाइका दृष्टिकोणले पनि दक्षिण एसियामा नेपाल पहिलो स्थानमा रहेको तथ्य हाम्रा लागि सुखदायी विषय नै हो। यद्यपि हामीले यसैबाट सन्तुष्टि लिएर बस्ने अवस्था छैन। नेपाल सरकारले सन् 2020लाई नेपाल पर्यटन वर्षका रूपमा घोषणा गरिसकेका सन्दर्भमा खुला दिशामुक्त राष्ट्र घोषणा त्यसका लागि एक बलियो सारथी पनि हो। हाम्रो तत्परता, घोषणा र सामाजिक जागरणको यस अभियानले नेपालमा बाह्य पर्यटन प्रवर्धनमा निकै ठुलो सन्देश र परिणाम आउने हामीले अपेक्षा गरेका छौँ।